भारतमा मात्रै होइन, नेपालमा पनि लामो समयदेखि प्रतीक्षा गरेर बसिएको फिल्म हो पुष्पा 2। पुष्पा 2ले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ। आज दोस्रो दिनसम्म आइपुग्दा पुष्पाले हिजो रिलिजको पहिलो दिनमा नेपालमा कति कमाउन सफल भयो, दोस्रो दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ, सातो पुत्लो जाने खालको छ कि छैन त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी नेपाली फिल्म पूर्णबहादुरको सारङ्गी, रस्सो, दीर्घ र तेल भिसाको अवस्था के छ त, कुन कुन चलचित्रहरू हलबाट निकालिए, कुन कुन चलचित्र अहिलेसम्म पुष्पा 2 सँग भिडेर बस्न सफल भएका छन्, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। विशेष गरी यी सबै विदेशी चलचित्र, नेपाली चलचित्रको नेपालमा बक्स अफिस कलेक्सन कति भयो त, यसको बारेमा हामीले चर्चा गर्न गइरहेका छौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ अल्लु अर्जुनको फिल्म पुष्पा 2 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। हिजोको दिनको जुन धमाका थियो नि, त्यो त ट्रेलर मात्रै हो, पिक्चरको धमाका त आज हुन्छ। किन भन्दा चलचित्रले आज अझै ठुलो धमाका मचाउने देखिएको छ। चलचित्रको नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कस्तो एडभान्स बुकिङ छ त मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यसपछि तपाईँहरूको पनि सातो पुत्लो जान सक्ने अवस्था आउन सक्छ। ओके, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। हेर्नुहोस् त केएफएक्समा चलचित्र पुष्पा 2 को एडभान्स बुकिङ कस्तो छ आजको। हेर्नुहोस् त, आमामामा भक्तपुरमा सबै ठाउँमा, छाया सेन्टरमा, लबिम मलमा सोहरू हेर्नुहोस् न, सोहरू कस्तो छ। ल हेर्नुहोस्, भक्तपुरतिर बिहान 6:45 को त्यस्तो छ। ल हेर्नुहोस् त, दिउँसोतिरको 2 बजे 2:30 को आमामामामा। फेरि भक्तपुरमा पनि 2D 3D, बाफ्रे 3D को टिकट त महँगो हुन्छ, तपाईँलाई थाहै छ, 500 भन्दा माथिको छ। ल हेर्नुहोस्, 3Dमा पनि त्यस्तै प्याक छ। हेर्नुहोस् त, अझै 2Dमा भन्दा 3Dमा धेरै लगाएर छ भक्तपुरमा त। ल हेर्नुहोस्, पुष्पाले आज अझै धमाका मचाउने अवस्था देखिएको छ। किन भन्दा हिजोको धमाका त ट्रेलर मात्रै थियो जस्तो लागेको छ, असली धमाका त आज र भोलि हुन्छ। हेर्नुहोस् त, छाया सेन्टरमा पनि त्यस्तै छ होइन, जतासुकै के बुकिङै खतरा, 24 घन्टा हल चलेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, कति कति ठाउँमा खाली देखिएको छ, ती पनि भरिहाल्छन्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बाफ्रे, हेर्नुहोस् त सोहरू, हेर्नुहोस् न सोहरू। नेपालभरिमा कम्तीमा यसले लगभग लगभग 600 को हाराहारीमा सो पाएको बुझ्नमा आएको छ। 591 सो पाएको थियो हिजोको दिनमा, आज त अझै बढी होला। ल हेर्नुहोस्, ओ my God, हेर्नुहोस् त, आमामामा पुष्पा 2 को क्रेज। विराटनगरतिर हेर्नुहोस्, पुष्पा बाहेक अरू फिल्म नै छैन। ल हेर्नुहोस्, विराटनगरमा हेर्नुहोस् त, विराटनगरमा पनि यसले आगो बालेको छ। ए सब 2D 3D सब प्याक छ। हलवालाहरूले दरो छापेका छन् पैसा यति बेला। ल हेर्नुहोस्, बुटोलतिर के छ त अवस्था हेरौँ है त। बुटोलतिर पनि आमामामामा सोने कति धेरै हो यार, बाफ्रे। हेर्नु त बुकिङ 11 बजेको त्यस्तै छ, 2:30 को त्यस्तै छ, 6 बजेको त्यस्तै छ, 11 बजेको रातिको पनि पुरै हाउसफुल छ। बाफ्रे यार, के हो यस्तो। नेपालगञ्ज, नेपालगञ्ज, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, जता आयो नि त आमामामामामा खानी भयो यार, पुरै नेपाल खानी भयो यार। नारायणघाटको हेरौँ है त, नारायणघाटमा पनि पुष्पा बाहेक अरू फिल्म रहन्छ। पुष्पाको दबदबा हेर्नु त, आमामामामामा। ल हेर्नुहोस्, हैट हैट हैट, बाफ्रे यस्तो पारा भसिने नि हुन्छ। पुरै 3D मा लगाइरहेछन् यार। आमामामा, छापेछ दह्रो पैसा होला होला ले। ल हेर्नुहोस्। त्यसै गरी अब हेरौँ बिर्तामोडको है, बिर्तामोडको अवस्था के छ त नि। बिर्तामोडको अवस्था हेर्नुहोस् त, बिर्तामोडतिर पनि सबै रातै रातो, सबै रातै रातो। बिर्तामोडको अवस्था नि राम्रै छ। पुष्पा दुईले चाहिँ खायो। दमौली, दमौलीमा हेर्नु त, आमामामा, दमौलीमा पनि 6वटा सो पाएको रहेछ, तर बुकिङ ठिकठाकै छ है दमौलीमा पनि। ल हेर्नुहोस् त, आमामामामामा, राइट। इटहरी, इटहरीमा के छ? इटहरीमा हेर्नुहोस् फुल हाउसफुल। ल हेर्नुहोस् हाउसफुल। ल हेर्नुहोस्, आमामामामामामा, 3D मा फुल। हेर्नुहोस् त, 3D मा जहाँ टिकट महँगो छ त्यहीँ फुल छ भनेपछि अनि चान्चुन क्रेज हो त नि यो। वीरगन्ज, अब वीरगन्ज त पुरै अब प्रायः हिन्दी फिल्मले कब्जा गर्ने ठाउँ हो। हेर्नुहोस् वीरगन्जमा, आमामामामा, हेर्नु त वीरगन्जमा नेपाली फिल्म चल्दा माखो भुत्लो हेर्दैन नि, हिन्दी फिल्म त यस्तो मारामार हेर्छन् यार। यामा वीरगन्जमा ल हेर्नुहोस्, वीरगन्ज सकिन्न यार, बुर्लेछन् पुरै वीरगन्जवासी। हैट हैट। पोखरा, पोखरामा के छ हेरौँ है त। पोखरामा पनि फुल हाउसफुल छ। यसको क्रेज त भयङ्कर देखियो है जतासुकै। ल हेर्नुहोस् पोखरातिर, ल हेर्नुहोस्, ल हेर्नुहोस्। जे होस् पुष्पा दुईले आज पनि महाधमाका मचाउने देखिएको छ। हिजोको दिनमा पनि नेपालमा लगभग 5 करोडभन्दा माथि कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा त यसले अझै धमाका गर्छ होला है। आजको दिनमा चलचित्रको सो पनि बढेको छ। नेपाली चलचित्रहरूलाई मिल्काएर अहिले भारतीय फिल्म पुष्पा दुईलाई सोहरू सबै थुपारिएको छ भनेपछि यसले आजको दिनमा पनि महाधमाका मचाएर 5 देखि 5.5 करोडकै कलेक्सन गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यदि तपाईँहरूले पनि चलचित्र पुष्पा दुईलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा। तेल भिसाले चाहिँ बक्स अफिसमा सोचे जति कमाइ गर्न सकेन है। चलचित्र अब प्रतिस्पर्धा गर्न पनि नसक्ने अवस्थामा पुगेको छ। आज त अलिकति ठिकठाकै सो पाएको छ चलचित्रले, भोलिदेखि चाहिँ लगभग लगभग के हुन्छ अत्तो पत्तो नहुने अवस्थामा पुगेको छ र चलचित्र बक्स अफिसमा असफल साबित भएको छ। अब हुन त चलचित्रको बजेट नै अलिकति धेरै थियो, करिब 5 करोडको बजेटमा चलचित्र निर्माण भएको थियो। अब 5 करोडको बजेटमा निर्माण भएको चलचित्रलाई लगभग 12 करोडदेखि 14 करोडसम्म कमाउनु पर्ने हुन्थ्यो। अब त्यति धेरै कहाँबाट कमाउनु? चलचित्र लगभग अब असफल भइसक्यो भन्दा पनि फरक नपर्ला। चलचित्रले अब अलिअलि सो पाएको छ, त्यही पनि अब पुष्पा दुईले खोसिदिने अवस्था देखिएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा। तेल भिसालाई चाहिँ अत्याचारै गरियो कि लगभग नेपालभरि नै जति पनि मल्टिप्लेक्स छन् नि सबैबाट गलत त्यारा निकालियो। आखिर किन त्यस्तो गरियो होला तेल भिसालाई भनेर अचम्म लागिरहेको छ। अलिअलि त दर्शकहरूले हेर्थे होला फिल्म होइन, अब विदेशी फिल्म आयो भन्दैमा नेपाली फिल्मलाई गलत त्यारै निकाल्न पर्ने त केही थिएन होइन, तर पनि चलचित्रलाई नेपालभरिबाट नै गलत त्यारा निकालियो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म 10 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गरेको भनेर वितरकले जानकारी दिइसकेका छन् भने चलचित्र अब बक्स अफिसमा सफल हुन नसके पनि असफल हो भनेर भन्न पनि सकिन्न। यसलाई एभरेज मुभी भनेर भन्नुपर्दछ। देश विदेशबाट त यसले धमाका मचाउला, तर नेपालबाट चाहिँ चलचित्रले जस ठिकठाकको कमाइ गर्यो भन्दा फरक नपर्ला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। पूर्णबहादुरको सारङ्गीले पनि 51 दिन मनाउँछ कि भनेर सोचिएको थियो, तर चलचित्रले 51 दिन मनाउनलाई पुष्पा 2 तगारो भनेर अगाडि आइपुगेको छ। पुष्पा 2सँग भिडन्त गरेर पूर्णबहादुरको सारङ्गीलाई पनि यति बेला बक्स अफिसमा धमाका मचाउन गाह्रो हुने अवस्था देखिएको छ। तर पनि पुष्पा 2सँग भिड्ने माइकालाल भनेकै पूर्णबहादुरको सारङ्गी हो, त्यो चाहिँ पक्का पक्की देखिएको छ है। पुष्पा 2 हलमा लागे पनि यसले अझै लामो समयसम्म बक्स अफिसमा अलिअलि चाहिँ कमाएरै बस्छ, झुकेगा नै साला भन्दै पूर्णबहादुरको सारङ्गी पनि पुष्पा 2सँग भिड्नका लागि मैदानमा उत्रिएका छन्। चलचित्रको सो कम भएको छ, बक्स अफिस कलेक्सनमा पनि भारी गिरावट आएको छ। हिजोको दिनमा पनि चलचित्रले 10-15 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा पनि चलचित्रको भारी गिरावट आएर 5-7 लाख कमाउनु पनि गाह्रो हुने अवस्था देखिएको छ। यानि चलचित्रले अझै पनि ठिकठाकको कमाइ गर्थ्यो होला यदि गतिलो सो पाउन सकेको भए। यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा करिब करिब 49 करोड 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनको एडभान्स बुकिङ कस्तो छ त मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नु, चलचित्र पूर्णबहादुरको सारङ्गी आजको दिनको भक्तपुरमा 2वटा सो पाएको रहेछ, बुकिङ खासै छैन। छाया सेन्टरमा पनि 2टा सो पाएको छ, बुकिङ खासै छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, काठमाडौँभरिमै लगभग धेरै सो पाएको छैन, 8-9 वटा होला। भनेपछि चलचित्रको अवस्था अलिकति गम्भीर नै हुने अवस्थामा पुगेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, विराटनगरतिर छैन, पुष्पाको दबदबा कायम नै छ। त्यसै गरी बुटोलतिर हेर्नुहोस्, बुटोलतिर अलिअलि छ, एउटा मात्रै सो पाएको रहेछ। नेपालगञ्जमा पनि एउटा सो झुन्डाइएको छ है, जतासुकै एउटा सो टुप्लुक्क दिएको छ। नारायणघाटमा पनि छैन, यी दबदबा कायम नै छ पुष्पा 2को। हेर्नु त, बिर्तामोडमा पनि छैन, दमौलीमा, इटहरीमा चाहिँ धन्य धन्य एउटा रहेछ है, दुईवटा रहेछ इटहरीमा, दुईवटा सो पाएको रहेछ, तर पनि बुकिङ छैन। अब बुकिङ नभएपछि फेरि भोलि टिक्न सक्छ कि सक्दैन भन्ने कुरो हुन्छ कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, वीरगन्जमा त अब एउटा रहेछ धन्दै वीरगन्जमा है, पोखरामा एउटा रहेछ। ल हेर्नुहोस्, अवस्था एकदमै गम्भीर भएको छ हैन। यदि तपाईहरुले पनि चलचित्र पूर्णबहादुरको सारङ्गीलाई हलमा गएर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।